हेलो एभ्रिवान, नमस्ते, खुलुमबाई। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सदा चाहिँ आज पनि हजुरहरूमाझ एउटा भिडियो लिएर आएको छु। आज हजुरहरू सबैलाई मनपर्ने एकदमै हाम्रो नेपालको राष्ट्रिय तरकारीको रूपमा चिनिने गुन्द्रुक अनि सबैलाई मनपर्ने आलु र गुन्द्रुक र आलुको मिठो सुप साधारण तरिकाले कसरी बनाउने भन्ने बारेमा आज म तपाईहरुलाई सिकाउने छु र गुन्द्रुक र आलु मिक्स गरेर आज म तपाईहरुलाई साधारण रेसिपी बनाएर देखाउने छु। र यसको लागि तपाईहरुलाई आवश्यक पर्छ मसिनो गरी काटिएको आलु अनि 10 मिनट जति भिजाएको गुन्द्रुक, बेसार, मसाला। गुन्द्रुक र आलुको मिठो सुप साधारण तरिकाले कसरी बनाउने भन्ने बारेमा आज म तपाईहरुलाई सिकाउने छु र गुन्द्रुक र आलु मिक्स गरेर आज म तपाईहरुलाई साधारण रेसिपी बनाएर देखाउने छु। र यसको लागि तपाईहरुलाई आवश्यक पर्छ मसिनो गरी काटिएको आलु अनि 10 मिनट जति भिजाएको गुन्द्रुक, बेसार, मसाला, नुन र जिरा अनि मिठो स्वादको लागि तपाईलाई धोएको चामलको पानी। यो चाहिँ तपाईलाई यो सब्जीको स्वाद एकदमै मिठो अनि रसिलो बनाउने गर्दछ। र यसको साथै यसको लागि तपाईलाई काटिएको टमाटर, लसुन, खोर्सानी, अदुवाको पेस्ट अनि मसिनो गरी काटिएको प्याज। र यसै गरी यो रेसिपी एकदम मिठो बनाउनको लागि हजुरहरूलाई मैले सकेको सिकाउने छु। कुकरलाई तातो हुने गरी एकछिन तताउनुहोस् र यसको लागि आवश्यक तेल थोरै मात्रामा हाल्नुहोस्। र कुकरमा तेल हालिसके पछाडि यसलाई थोरै एकछिन चलाउनुहोस् र चलाइसके पछाडि तेललाई तातिन दिनुहोस्। र एकछिनपछि तेल तातिसके पछाडि यसमा आवश्यक मसिनो गरी काटिएको प्याजलाई हाल्नुहोस्। मसिनो गरी काटिएको प्याजलाई यसरी हाल्नुभए पछाडि तपाईलाई आवश्यक अनुसार थोरै मात्रामा जिरा र मेथी पनि हालिदिनुहोस्। र यसको लागि आवश्यक हजुरले खोर्सानी अनि लसुनको पेस्टलाई पनि हाल्नुपर्ने हुन्छ। र यसरी हालिसके पछाडि यसलाई चलाउनुहोस्। र यसरी हालिसकेपछि यसलाई चलाउनुहोस्। एकछिन एकछिन चलाएर फ्राई गर्नुपर्ने हुन्छ। हजुरहरूले यसरी चलाएर फ्राई गरिसके पछाडि तपाईहरुलाई आवश्यक मात्रामा कति बेसार चाहिन्छ हाल्न सक्नुहुन्छ, बेसार पनि हाल्न सक्नुहुन्छ। अनि हजुरहरूलाई आवश्यक मात्रामा थोरै मसला पनि हाल्न सक्नुहुन्छ अनि चलाइदिनुहोस् अनि चलाउन सक्नुहुन्छ तपाई। र यो चलाएर एकछिन खैसके पछाडि हजुरहरूले यसमा टमाटर हाल्न सक्नुहुन्छ। र टमाटर हालिसके पछाडि हजुरहरूलाई आलुलाई पनि हाल्नुपर्ने हुन्छ। र आलु हालिसके पछाडि हजुरहरूले एकछिन चलाउनु पर्ने हुन्छ। र यसरी आलु हालेर चलाइसके पछाडि तपाईहरुलाई स्वाद अनुसार यसमा नुन हाल्न सक्नुहुन्छ। स्वाद अनुसार नुन पनि हालिदिनुहोस्। र नुन हालिसके पछाडि यसलाई चलाउन सक्नुहुन्छ। तपाईँले यसरी चलाउनु होला, यसलाई चलाउन सक्नुहुन्छ, यसरी चलाउन सक्नुहुन्छ। र चलाइसके पछाडि ग्यासलाई थोरै डिम बनाएर अहिले यो सब्जी थोरै चलाउनु भए पछाडि ग्यासलाई थोरै घटाएर एकछिन यसलाई पाक्नको लागि छोड्नुपर्ने हुन्छ। र यसरी तपाईले केही बेर यसलाई ग्यास अलि सानो बनाएर यसरी पकाउनु भएपछि यसमा कलर आउन थाल्छ। र तपाईले बनाउन आँट्नु भएको स्वादिष्ट अनि सिम्पल गुन्द्रुक र आलुको सुप बिस्तारै बन्दै जानेछ। र यसरी तपाईले सर्वप्रथम आलुलाई केही बेर पकाएर यसमा एकछिन मजाले डिप फ्राई गरेर यसलाई 2 देखि लिएर 3 सिटी लगभग 5 मिनट जति कुकरमा पकाउनु पर्ने हुन्छ र आलु मजाले गलिसके पछाडि मात्र यसमा गुन्द्रुक राख्नुपर्ने हुन्छ। त्यसै गरी मैले पकाएको आलु केही समयमा यसरी फ्राई हुनेछ र यसरी फ्राई भएपछि तेल थोरै माथि आइसके पछाडि हाल्नु भएको लसुन, खुर्सानी, अदुवाको पेस्ट यसरी गलिसके पछाडि चामलबाट निकालेको चौलानीलाई यसरी हाल्नुपर्ने हुन्छ। यसरी थोरै हालिसके पछाडि तपाईँले ग्यासको भोल्युमलाई बढाएर आलुलाई मजाले पकाउनको लागि तपाईँले 5 मिनट जति मजाले 2-3 सिटी लगाउनु पर्ने हुन्छ। यसरी हामीले प्रेसर कुकरमा बनाएको आलुलाई एकदमै मजाले पकाएर कराईमा सारेको छु र अब यसलाई कराईमा सारिसके पछाडि यसमाथि हामीले आवश्यक गुन्द्रुक हामी यसरी हाल्न सक्छौँ र यसरी गुन्द्रुकलाई हालिसके पछाडि चलाएर लगभग 5 मिनट यसलाई उमाल्न दिनुपर्ने हुन्छ। र यसरी केही समयको परिश्रम पछि हाम्रो एकदमै स्वादिष्ट गुन्द्रुक अनि आलुको सब्जी बनिसकेको छ। र अब यसको केही मिठो स्वादको लागि हामी स्वादिष्ट बनाउनको लागि हामी स्वादअनुसार धनियाँ हालेका छौँ र अब हाम्रो रेसिपी रेडी भइसकेको छ। यसलाई हामी विभिन्न तरिकाले सर्भ गरेर खान सक्नेछौँ। र केही समयको मिठो परिश्रम पछाडि हामीले एकदमै साधारण अनि मिठो गुन्द्रुकको सब्जी तपाईहरू समक्ष बनाएर राखेका छौँ र यसले एकदमै मिठो मानेर खान सक्नुहुनेछ। धन्यवाद।